मोबाइलकै कारण अबको 20 वर्षपछि हरेक घरमा एउटा पागल जन्मन्छन्। एकैछिन बसौँ मोबाइलै हेर्ने, थोरै बेर पल्टौँ त्यही मोबाइल हेर्ने, खाना खाउँ मोबाइल नभई भातै नरुच्ने, छोराछोरीलाई भात खुवाऊ, बच्चालाई कार्टुन हेर्न एउटा मोबाइल, आमालाई रिल र टिकटक हेर्न अर्को मोबाइल। त्यही मोबाइलको सहारामा भात कति खायो आमालाई पत्तै छैन। गाडीमा यात्रा गर्यो त्यही मोबाइल। अरे बाबा, अब यो मोबाइल चलाइ त अति भएन र? कति हेरेको त्यो मोबाइल, कति चलाएको, एकैछिन पनि नहेरी बस्न सकिँदैन। हो, यस्तै कारणले अबको 20 वर्षपछि प्रत्येक घरमा एउटा पागल हुँदैछन्। यो मेरो भनाइ होइन, विश्व स्वास्थ्य संगठनले नै भनेको सत्य कुरा यहाँ बताइरहेको छु। अहिले आधुनिक मोबाइल प्रविधिको जमाना छ, जो कोहीको हातमा मोबाइल फोन पुगेकै छ। त्यसमा अझ स्मार्टफोनले बजार निकै तताइरहेको छ। स्मार्टफोनको जमानाले मानिसलाई निकै सहज तथा सरल पनि बनाइदिएको छ। थोरै लामो समयमा बन्ने काम पनि सेकेन्ड भरमै सम्पन्न गराइदिन्छ। आजभोलि मोबाइलको प्रयोग सूचना आदान प्रदान भन्दा अरू नै काममा बढी हुन्छ। स्मार्टफोनले गर्दा यो सबै सहज बनाइदिएको हो। हामी मोबाइल भएपछि खाना खान समेत बिर्सिदिन्छौँ। मोबाइल चलाउँदा समय गएको पत्तो नै पाउँदैनौँ। मोबाइल सबैभन्दा नजिकको साथी बन्दै गएको देखिन्छ। घरमा हुँदा आमा बाबु पनि मोबाइलमै व्यस्त छन्, छोराछोरी पनि मोबाइल चलाउनमै व्यस्त छन्, जसले गर्दा एकअर्कासँग कुरा गर्ने पनि फुर्सद छैन। हाम्रो घर परिवार साथीभाइ भन्दा बढी मोबाइल प्राथमिकतामा पर्न थालेको छ। यस्तो कार्य एकदमै खतरनाक रहेको विज्ञहरूको भनाइ छ। जसरी मोबाइल फोन प्रतिको लगाव बढ्दै गएको छ, यसले अबको 2 दशकमा प्रत्येक घरमा एकजना पागल हुनेछन्। भारतीय हिरा कारोबारी सब्जी धोलकियाले अहिले मोबाइल फोन प्रयोगको अबको 20 वर्षमा प्रत्येक घरमा एकजना पागल हुने दावी गरेका छन्। 8000 करोड रुपियाँ भन्दा बढीको हिरा कारोबार गर्ने धोलकियाले मोबाइल फोनको प्रयोग कम गर्न सबैमा आग्रह गरेका छन्। दीपावलीमा आफ्नो 600 कर्मचारी गाडी गिफ्ट दिएर चर्चामा आएका धोलकियाले हरेक घरमा एउटा पागल हुनबाट बचाउन मोबाइल फोनको प्रयोग कम गर्नुपर्ने सुझाव दिएका छन्। विश्व स्वास्थ्य संगठनको चेतावनी। विश्व स्वास्थ्य संगठन WHO समेत मोबाइल फोनको बढी प्रयोग नगर्न चेतावनी दिएको छ। WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोमले मोबाइल फोनको प्रयोगले बच्चाहरूमा गम्भीर असर परिरहेको बताएका छन्। एउटा अनुसन्धानले पनि मोबाइल फोनको अत्यधिक प्रयोगले दीर्घकालीन असर परेको देखिन्छ। मोबाइल फोनबाट उत्पन्न हुने रेडियो विकिरणले मानिसहरूको आँखा, मुटु, कलेजो तथा फोक्सो र दिमागमा बढी असर गर्ने गर्छ। त्यसैले WHO ले मोबाइल फोनको अत्यधिक प्रयोगलाई पनि घातक मानेको छ। त्यसकारण तपाई पनि यसै गरी मोबाइल चलाउनुहुन्छ भने आजैबाट सावधान हुनुहोला र बच्चालाई पनि मोबाइल दिन कम गर्नुहोला। यो भिडियो अत्यन्तै लाभदायक छ, कृपया सेयर गर्न भने नबिर्सिदिनुहोला।